To my another vlog. म धेरै पछि अर्को भ्लगमा आइरहेको छु। यो भ्लगमा म चाहिँ जुम्ला आएको छु स्पेसल। चाहिँ ब्रेक अलिकति टाइट गरेर हावा पनि चेक गरेँ भाइ, रेडी गरेर हिँड्ने अवस्था हो।
उनीहरूले ह्याप्पी आउँछ।
है है, लगभग केटिएस पुगिसकेको छौँ दुईजना चाहिँ अगाडि। यो फुटबल ग्राउन्ड एकदम यहाँको कल्चरल छैन। हामी यहाँ चौतारामा बस्थ्यौँ, राखेको छैन।
अहिले चाहिँ फर्स्ट इयरकोलाई एक मिक्स राखेको छ, अरू त स्कलरसिपको एथलीटलाई छुट्टै राखेको छ। अरू।
गाइस, यो चाहिँ हामी पढ्दा दामी फिल भइरहेछ है।
तपाईँ
लैजाऊ फुलहरू। जुम्लाको केटिएसमा भएको लालीगुराँस हो, एकदमै राम्रो छ लाली।
हस्तान्तरण गरेर
हस्तान्तरण समारोह हुर्किया बढ्या खेल्या घरे यो क्रिकेट। फाइनली हामी अब फर्किसकेको अवस्था हो। To my another vlog. म धेरै पछि अर्को भ्लगमा आइरहेको छु। यो भ्लगमा म चाहिँ जुम्ला आएको छु स्पेसल। जुम्ला हुनाले अब आज यसो घुम्नलाई जान थालेका छौँ हामी। के हुन्छ हेरौँ कन्डिसन। हामी निस्किन लागेका छौँ। ए ल, यता टोली जाँदैछ। ल हाकिम, हाकिम के छ भन् त आजको प्लान?
ठिक छ, ठिक छ।
कहाँ जाने हामी?
हामी अब केटिएस घुम्न।
केटिएस घुम्न। अनि सर अनि त के छ त?
ओके छ ल।
छ, ठिक छ।
ठिक छ होइन?
तँलाई मात्रै छोडिदियो होइन।
यो चाहिँ जान्न, यसको ढाड दुख्यो हुनाले त्यो पनि जान्न। अब दुईवटा बाइकमा चारजना मात्रै हुने भयो। उहाँ सर हुनुहुन्छ। हेलो सर, कस्तो फिल भइरहेछ? तयारी ठिक छ नि होइन? अब टक्क लाएर हिँड्नुपर्छ होइन त? ल हामी के गर्छु, कस्तो हुन्छ।
म त स्कुटी चलाउँछु भनेर सरले यसै चलाउने भन्नुभयो। त्यो तपाईँले कच्ची रोड देखेर डर मान्नुभयो सर होइन? नत्र चाहिँ पक्की रोडमा चाहिँ तपाईँको बानी लिकमा।
गाइस फाइनली यहाँ स्कुटरको चाहिँ ब्रेक अलिकति टाइट गरेर हावा पनि चेक गरेँ भाइ, हावा पनि चेक गर्नलाई हामी आइरहेको छौँ। ग्यारेज बस ठ्याक्कै बस पुगिरहेको अहिले ग्यारेजमा चाहिँ। ल के छ त? बाइक साइकको रेडी गरेर हिँड्ने अवस्था हो, त्यति गरेर हिँड्नु पऱ्यो होइन हाकिम?
हिँड्ने भएछ अब यो बाइक रेडी भयो। तपाईँले उता फर्काउनु।
भान्जाले के मागिरहेछन् भान्जाले?
माने अहिले नै हुँदैन, नै हुने परेको बोले ह्याप्पी आउँछ। नानीहरू राखिदिनु क्या तर मामा एउटा पर्छ दाजु। ल आयो
गाइस फाइनली हामी केटिएसको तल आइपुग्यौँ।
त्यो मामाको घरमा आएको
योभन्दा माथि चाहिँ हामी बिस्तारै हिँड्दै हिँडेर जान्छौँ।
फेरि गयो हावा गयो सुन्ने रहेछ।
खै खै ए कहाँनिर हो?
गनाउने हुने अरे
यहाँनिर छैन।
गनाउने
के
ए पछ्यौरीका ताल गर्ने सर
गाइस केटिएसको उकालोमा हामी बाइकहरू राखेर हामी बिस्तारै अगाडि बढ्दैछौँ।
लगभग गेटमा पुग्न लागिरहेको छौँ भनौँ न।
अब गेटमा पुग्न आँट्छौँ। अहिले हावा चाहिँ क्लियर आउँदैन, अब त्यसले माइक्रोफोन अलि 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 हिँड्नु।
ल ल ल त्यो गर ल सर म भने सर बाजे पछाडि आउँदै हुनुहुन्छ, नेत्र भण्डारी क्यामेराम्यान हुँदै हुनुहुन्छ।
पुरा गुनगुनाइराखेको।
हामी लगभग यो केटिएसको पर नयाँ भवन देखाइदिए त एकछिन, अनि त्यो भएर लगभग आउँदैछौँ, लगभग पुग्न लाग्छौँ हामीहरू।
केटिएसको गेटनिर।
होइन सर? ल
ल यो ठाउँमा पनि दुईवटा हातले समात्नु पर्ने गराउनु हुँदो रहेछ।
हामी लगभग केटिएस पुगिसकेका छौँ। दुईजना चाहिँ अगाडि गएर साइड सिलेक्सनतिर दुईजना हाम्रो खडक भण्डारी र हाम्रो सर चाहिँ गइरहनु भएको छ।
गेट नजिक
हामी लगभग पोखरी नजिक पुग्न पोखरी जाने होइन, एक्लो पोखरी जान्छु।
गेट नजिक एक्लो पोखरी गएर पोखरी हेरेर त्यसपछि हामी केटिएसभित्र चाहिँ प्रवेश गर्नेछौँ।
त्यस पछाडि चाहिँ हो के हुन्छ अब
कर्णाली प्राबिधिक शिक्षालय सबैभन्दा जेठो बाजे जेठो दाई
जेठो हो। म 58 59 60 के अरे 59 60 58 59 60मा चाहिँ यहीँ पढे हो, अध्ययन गरे हो।
मा अध्ययन गरे होइन। तपाईँ फेरि आउनु पाउनु हुने भाग्यमानी।
त्यस पछाडि म योभन्दा पहिला तपाईँले पहिला भ्लगमा देख्नुहुन्छ त्यतिखेर आएको थिएँ। त्यस पछाडि छैन, अब त्यस पछाडि फेरि आज हुँदैछ।
ए दुइटा सापहरू पारे पुरै पोखरी पोखरी
तल झर्नु पऱ्यो
नाली छ क्या,
कता?
प्ले भइसकेको छ भाइ चाहिँ, प्ले भइसकेको छ।
देखा यहाँ पनि बिल्डिङ बन्न लागेको रहेछ है। यस्तो पानी
पोखरा वरिपरि ठिकै ठाउँ त होला बाजे बनाएको।
लड्न छ क्या पानीमा, लड्न
हजुर के लड्नु होला बाजे, बरु मोबाइल फुट्ला भन्ने डर हुन्छ यस्तोमा, हो कि नै?
मोबाइल त त्यो
पोखरी, this is पोखरी।
माछा देखेर छस्।
माछा छ हुनु नि त बाजे यसमा
माछा त छैनन् होला, माछा त
माछा छैनन् होइन? त्यो के अरे ऊबाट के बत्तीबाट हुन्थ्यो यार, सोलर।
तल जाला छ केटा।
म जाने चिन्ता भएन बाजे।
पौडी आउँछ होइन?
हजुर ए पौडी त आइहाल्छ नि, पौडी त नआउने कुरै हुँदैन भाइ,
पौडी आउँछ होइन? यहाँ पहिला हामी पहिला पनि आएर यहाँ बसेको, यहाँ त सब भत्काइसकेको छ यार।
सब खतम बनाए हाम्रो सर।
तिनवटा पाँचवटा पाइप रहेछ हामी
हाम्रो सरले पाइप हेरिरहनु भएको छ।
अब अहिले यता बनाउने अरे।
यो सोलरको दाइ।
होइन सोलरबाट पानी पानी
ए ठिक छ। अब हामी कता जान्छौँ?
यहाँ बिल्डिङ थियो यार, बिल्डिङ पनि गरिसकेको छ यार। फोटो खिच्छु है। यो नाली यहाँ चाहिँ सोलर, यो सोलर प्लान्टहरू रहेछ है। यो पोखरी
पोखरी यार नजिकै मानिन्छ त बाजे, किन हो पोखरीको नजिकै मानिन्छ?
यो सफा गरे छैनन् क्या, सफा गरे भनेपछि चाहिँ हो।
ए त्यही भएर ल्याउ पऱ्यो होइन क्या।
भएर नै सनम र भान खेल्थ्यौँ नआउनु नआउनु।
हामी पढ्दाखेरि पौडी खेल्थ्यौँ यहाँ।
अनि
भण्डारी सरबाट चाहिँ एउटा गीत जानु पऱ्यो ल।
फोटो भइसकेको छ, त्यसले भन्छ त एउटा गीत।
दिनकै बाटो नदी बाज, दिनकै बाटो नदी बाज, ए ठाउँ र ठाउँ र टापुटेरी सँगै लागि आज, ठाउँ र ठाउँ र टापुटेरी सँगै लागि आज, ए 8 वर्ष भयो नतेरी सँगै लागि आज, 8 वर्ष पुग्यो नतेरी सँगै, ए बसन्त सहारा 22 गते 12।
जुम्ला बजार। के रे दामी छ के यो फुटबल ग्राउन्ड कर्णाली प्राइमेरी शिक्षालयको।
यहाँ फुटबल कस्तो हुन्छ होइन बाजे?
ए यहाँ बबाल फुटबल खेलिन्थ्यो यो आफ्नो आफ्नो पालामा। हाम्रो पालामा चाहिँ यहाँ चाहिँ एकदमै फुटबल चाहिँ एकदमै खेल्थ्यौँ। अब अहिले
अनि हामीहरू साथीले बस्यौँ, बसन्तजङ शाहले गरेको
खेल्थ्यौँ। यतातिर ए केटिएसको यो चाहिँ वे गेट। यो चाहिँ फुटबल ग्राउन्ड यस्तो दामी ग्राउन्ड छ।
अहिलेको दोस्रो कलेज
अलि सानो छ ग्राउन्ड चाहिँ, तर
मजाले हरियो।
के
हो बजे यो पुरै केटी स्कुल
यो खोलाभन्दा उता होइन जस्तो लाग्छ, यो खोलाभन्दा यता मात्रै हो क्या जस्तो लाग्छ मलाई।
बाउन्ड्री गरेछन् यहाँ बिचमा।
अब बाउन्ड्री कहाँसम्म गइरहेको छ, पहिला चाहिँ त्यस्तै लागिरहेको थियो।
पहिला नेसम्म चाहिँ थियो यहाँ।
अहिले छुट्टी होला होइन?
आज
आज
18 वर्ष पछाडि आइयो,
धेरै वर्षपछि आइयो।
धेरै वर्ष भयो यहाँ नआएको
18-19 वर्ष आइयो। बसन्तजङ शाहले पनि 18 वर्ष पछाडि आइयो।
धेरै वर्षपछि आयो होइन?
यो चाहिँ
यो नि हुर्कियो अहिले पो पारी गाउँको यहाँ
त्यो चाहिँ एकदम यहाँको कल्चरल डान्सहरू प्रोग्रामहरू सबै हुने एसेम्ब्ली हल त्यो हो। यो चाहिँ
नानी बारे
कर्णाली प्राविधिक शिक्षालयको प्रशासनिक बिल्डिङ थियो पहिला। अब अहिले के छ थाहा छैन। हामी यो चौतारामा बस्थ्यौँ। यो चौतारा चाहिँ अहिले पुरै घेरबार भएर रहेछ। उता चाहिँ नयाँ बिल्डिङ, यहाँ तल टेबल टेनिस थियो पहिला, अहिले छ कि छैन? छैन। गाइस, यो टेबल टेनिसमा चाहिँ हामी चाहिँ टेबल टेनिस खेल्थ्यौँ। यहाँ चाहिँ एग्रिकल्चरको हाम्रो ड्रइङ हल थियो पहिला चाहिँ, पढ्दाखेरिको ड्रइङ हल।
यस्तो
त्यसपछि
फोटो एकचोटि
फोटो हाल्ने ल हस्टेलहरू सुरु हुन्छ।
होस्टेलहरू
यो हस्टेलहरू यो चाहिँ पहिला प्रशासनिक भवनमा यो पनि पर्थ्यो प्रशासनिक भवन। उताको त्यो चाहिँ एक नम्बर हस्टेल थियो, अब अहिले कति छ। म बसेको हस्टेल यही हो।
पहिले पहिले
त्यही हो,
एक नम्बर हस्टेल।
कोही आयो, तिमी नै बसेको होइन बजे,
यो एक नम्बर हस्टेल हो म बसेको।
एक नम्बरै भएन, एक नम्बरमा बस्ने
गाइस एक नम्बरै रहेछ, अहिले पनि चेन्ज भएर रहेछ।
तिमी नै बसेको
यो हस्टेल चाहिँ म बसेको हस्टेल हो। एकदम माया लाग्छ यो हस्टेलको। यो हस्टेलको नि यो तलको रुम र उतापट्टिको रुममा दुई रुममा हो।
यही यो
अनि यो चाहिँ 2 नम्बर हस्टेल हो। त्यतिखेर सिएमईको स्टुडेन्टहरू चाहिँ यहाँ बस्थे, 2 नम्बर हस्टेल हो।
रास्ता राम्रो हुन्थ्यो।
उतातिरको बिल्डिङहरू त्यो बनिरहेको त सबै नयाँ बिल्डिङहरू रहेछ।
नयाँ रहेछ होइन?
अब के के हो त्यो थाहा भएन, तर बिल्डिङ नयाँ छ।
के को बिल्डिङ एक साल
अनि यो चाहिँ 3 नम्बर हस्टेल हो फेरि। यो
नै बसेको
अहिले पनि 2 नम्बर हस्टेलै छ यो।
त्यो पनि दुई रहेछ।
गाइस त्यहाँ हेर्न,
हजुर हजुर, यहाँ दुई नम्बर
म पढेँ हो यहाँ। म त्यतिखेर सब इन्जिनियर, के अरे sub engineer, assistant sub engineer
ल, 2 नम्बर हो। ल यो पुरानो चेन्ज भएर
भनेपछि कति भनेपछि 760मा पास आउट हो क्या म।
घर कहाँ पऱ्यो हजुरको?
मेरो यहीँ पारी कार्तिक के अरे चन्दननाथ 10।
ए, मेरो त ऊ कोलपुर,
हजुर कहाँ हो? हो कोलपुर कहाँ?
कोलपुर कालिका नगर, कोलपुर राइबोदल पनि भन्छ।
कालिका नगर हो। ए
अनि अहिले यहाँ के अरे, अहिले खास जन्मस्थान चाहिँ सिजा रानसिन।
ए भनेपछि यहाँ अहिले कुन कुन फ्याकल्टीको स्टुडेन्टहरू यहाँ बस्ने?
अहिले यहाँ मिक्स छन् केटाकेटीहरू, उसको छन् के अरे सिभिलको पनि छन्, त्यसपछि लाएर फरेस्ट्रीको छन्, एग्रिकल्चरको पनि छन्।
भने मतलब फरेस्ट्री एग्रिकल्चर उहरू चाहिँ छुट्टै राखेको छैन।
अहिले नै फर्स्ट इयरकोलाई एक मिक्स राखेको छ, अरू त स्कलरसिपको एचएललाई छुट्टै राखेको छ, अरू यो फर्स्ट इयरकोलाई चाहिँ फर्स्ट इयरका सबै केटाहरूलाई एक ठाउँमा राखेको छ कि।
ए पहिला हाम्रो बेलामा चाहिँ डिप्लोमाको प्रोग्रामहरू थिएनन्, यहाँ चाहिँ सिएमए बस्थ्यो, त्यहाँ चाहिँ के अरे एग्रिकल्चरको बस्थ्यो।
ए ए
यो लास्ट ढिला आएर काम नलाग्ने विद्यार्थी जति बस्ने एक नम्बर हो के।
ए मेरो घर पनि खास जुम्लै हो हुन त, म एक दुई वर्ष हुँदा झरेको तराई, सेवा गर्न यहाँ आउनु पऱ्यो लास्टमा त।
म
हुन त मेरो रानसिन सिजा हो के, सिजा।
ए ए मेरो पनि कोलपुर पनि छ, साझा चोक पछाडिपट्टि ठ्याक्कै शिव मन्दिर छ नि।
ए कोलपुर, कोलपुर कहाँनिर भन्नु त? अनि मेरो पनि साझा चोक पछाडि त हो त, बगिया स्कुल
हो नाइ शिव मन्दिर छ नि।
यतापट्टि पारिपट्टि शिव मन्दिर। ए त्यहाँ के स्कुल छ होइन, के अरे कलेज निर्मल हो के
त्यहाँ छ, त्यहाँ वेस्टर्न भन्ने स्कुल छ।
वेस्टर्न स्कुल छ यता भनेपछि त्यो साझा चोक यहाँ भयो, पार्टी प्यालेस छ त्यो साइडतिर, त्यहाँ एउटा शिव मन्दिर छ, साँडे छ, साँडे बालज्योति स्कुल त्यहाँबाट पनि पहिला आउँथ्यो त्यहाँबाट।
साझा चोकबाट अर्को साइडतिर छ हो शिव मन्दिर छ नि बिचमा, बिच रोडमा। हो त्योभन्दा तल गएपछि बालचोटी
ए ल, मेरो घर चाहिँ कहाँ भनेपछि त्यो बगिया स्कुल देख्नुभयो होला नि त, बगिया स्कुलदेखि अरू त्यही लाइनमा अलिक तल, हल्का तल।
ए ल ल ठिक छ ठिक छ, हस्।
ल सर, ल भेट भयो, खुसी लाग्यो।
गाइस उहाँ चाहिँ त्यहाँबाट पढ्न आउनुभएको रहेछ।
तपाईँ दाउरी जानुहुन्छ होइन पहिला?
कहाँ कहाँ 20 केजी एक दिन गयो त 20 केजी ल्याउनु पर्ने ठाउँमा तपाईँको चाहिँ 18 केजी ल्याएर त्यही दिनबाट ल्याइन, झगडा परेर ल्याएर छोडिदिएँ। यो भवन चाहिँ नयाँ रहेछ, यो भवन, यो चाहिँ उताको त्यो बिल्डिङ पनि पुरै नयाँ।
त्यो पनि नयाँ।
यो चाहिँ होस्टेल नम्बर चाहिँ 3 हो, यो होस्टेल नम्बर 3 हो।
कति 17 18 थियो।
अनि
20 केजी अनिवार्य ल्याउनु पऱ्यो भनेको, अनि भएन भनेपछि अब सक्यो भने 40 भने अर्को 20 केजी पैसा
यो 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 यो
क्यान्टिनमा 20 ल्याउनै पर्यो।
15 20 ल्याउनु पऱ्यो, तपाईँले 60 ल्याउनु पऱ्यो भने अरू 2 हप्ता नगए नि भयो।
आफ्नो भए 20 केजी 2 हप्तामा गइनु भयो कि अरू कसैले पैसा मागे पनि भयो
अन्त
त्यो होस्टेल नम्बर 4 चाहिँ त्यो हो, होस्टेल नम्बर 4।
तिम्रो पैसा चाहिँ होइन अङ्कल?
अङ्कल बस्ने पोरी हो, म देखाइदिन्छु अहिले।
ए यो जस्तो लाग्छ।
यो होस्टेल नम्बर 5 होइन के, केसिएसटी पोरी थियो कि त्यो अहिले भवन पहिला भत्काएको थियो।
अलरेडी होइन,
यो होस्टेल नम्बर चाहिँ 5 थियो, अब अहिले कति छ
यसमा छैन।
है। अनि यो चाहिँ तपाईँको डाइनिङ हल हो, हेर्नुहोस्।
यो त भले।
यो डाइनिङ चाहिँ सेकेन्ड इयरको स्टुडेन्टको डाइनिङ थियो, किचन त्यहाँ हो कि होइन।
अनि यसरी क्यान्टिन
अनि तपाईँको फर्स्ट इयरको यहाँ क्यान्टिनमा थियो।
यो यो नि
यो कलर लगाए हो कि यति जित्दिनँ।
मैले कहाँ जितेको रे सोध्नु त हो परै हो।
यो अनि यो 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 चाहिँ ऊ होइन, यहाँ चाहिँ चामल सामल तौलिने होइन, अनि चामल सामल यहाँ त पकाउन लागि त्यो थियो।
त्यो त
यहाँ चाहिँ यहाँ ऊ थियो क्या फर्स्ट इयर होइन, यो चाहिँ यहाँनिर ऊ थियो क्या
एउटा क्यान्टिन थियो होइन, तपाईँले जोङ्ने नै यो होइन दाउरा झौरा
किचन थियो। अनि दाउरा जोग्ने यहाँ किचन थियो, किचन चाहिँ हटाइसकेका छन्। यो चाहिँ क्यान्टिन गाइस, यो चाहिँ हामी पढ्दाखेरि देखेको क्यान्टिन हो।
त्यसमा थियो होला।
खतम खत्रै उ थियो होइन, अङ्कल महिना पर्थ्यो होइन, त्यही हो जस्तो लाग्यो।
अनि त्यो पोरीपट्टि हो क्या, त्यो चाहिँ 6 नम्बर होस्टेल हो क्या, लेडिजहरू बस्ने होस्टेल हो त्यो। अनि यो चाहिँ
यो सभापति हुन्छ होइन।
यो स्टोर किपर र संयोजक हुन्छ, यो चाहिँ क्यान्टिनको हो। अनि यतातिर चाहिँ प्रिन्सिपलहरू बस्ने घरहरू थियो।
होइन अलिक ग्यासको सुविधा होइन,
एकदम राम्रो छ गाइस कर्णाली प्राविधिक शिक्षालय।
गरे रहेछ होइन।
तपाईँहरू चाहिँ पुरै देख्न सक्नुहुन्छ। यो चाहिँ डिस्पेन्सरी हो। यो चाहिँ यहाँ चाहिँ बिरामी सिरामी भयो भने यहाँ चाहिँ चेक गर्थ्यो पहिला।
अब चेला जान थोरै त हात अब
यसलाई चाहिँ डिस्पेन्सरी हामीहरू भन्दाखेरि सिएमएको स्टुडेन्टहरूको चाहिँ यहाँ चाहिँ ड्युटी स्युटी पर्थ्यो त्यतिखेर गाइस। त्यहाँ माथि प्रिन्सिपल सर बस्ने चाहिँ माथि नै थियो। यो नै यो 9 नम्बर 8 नम्बर होस्टेल हो क्या यो, 8 हो कि 9, 9 नम्बर भवन नम्बर होइन क्या, हामीलाई भवन नम्बर भन्दा नि होस्टेल नम्बर कति हो भन्ने।
32 32 भवन नम्बर 32 भवन हो।
9 नम्बर होस्टेल, यो पनि लेडिज होस्टेल हो। माथि त्यो 10 नम्बर होस्टेल थियो।
34 33।
यहाँ त यहाँ फेरि यो त सब यो टिचरहरू अनि त्यस पछाडि गएर यहाँको स्टाफहरू बस्ने क्वार्टरहरू हो कि यो। यता यहाँभन्दा माथि स्टुडेन्टहरू बस्दैनन्।
तलतिर।
मलाई जस्तो
यो यस्तो हो। माथि त्यो टपको चाहिँ प्रिन्सिपल सर बस्नुहुन्थ्यो त्यतिखेर, प्रिन्सिपल क्वार्टर हो यो। तपाईँहरूले देख्नुभयो यो प्रिन्सिपल क्वार्टर। काठको ट्याङ्की हो सर यो। भवनहरू सबै त्यो उनीहरूले बनाएको क्या, काठको आठभिटी हो गाइज यो। ढकने तल पनि पुरै काठको छ कि। सो गाइज कहाँनिर छ? यहाँनिर छ कि यो लालीगुराँस एउटा मात्रै रहेछ। गाइज हामी अब यसो ठाउँमा पुग्यौँ, डेस्टिनेसनमा।
के अघि ऊ हो क्या,
डेस्टिनेसनमा यसो खाजासाजा ल्याएको थियो। अब हल्का
छुट्टै गरिहाल्यो।
त्यस्तो पार्टी केही पनि होइन हाम्रो, हल्का खाजासाजा ल्याएर खाने काम भयो। जस अब रमाइलो छ भन्नु पऱ्यो।
बसन्त जङ शाहलाई केटिएसको अनि हाम्रो सरको नाम त थाहा छैन है फेरि, पवन चौधरी हुनुहुन्छ।
अब यहाँ यस्तै छ, हामी यो केटिएसको माथि जङ्गलमा आएछौँ। हेरौँ अब हामी एकछिनमा फर्किन्छौँ। आजको भ्लग यस्तै हो, तपाईँलाई कस्तो लाग्यो? ठिकै छ भन्नु पऱ्यो। कस्तो फिल भइरहेछ भन्नु त?
अनि ओके ल
एकदम राम्रो।
दामी फिल भइरहेछ है?
हजुर हजुर, एकदम राम्रो।
तपाईँको
एकदम
पहिलो नघुमेको ठाउँ रमाइलो भएको छ।
केटी होइन जुम्लाको पहिलोचोटि
रमाइलो भएको छ नि है?
हजुर हजुर।
केटिएसमा आयो, दोस्रोचोटि आएछ भन्नु न।
हजुर हजुर।
अनि त्यसो भने म
एकचोटि आएको झमझम पानी पर्यो, त्यसपछि आएको थिएन। आज चाहिँ रमाइलो भएको छ।
अनि
पहिलोचोटि पानी पऱ्यो, आज चाहिँ सेकेन्डचोटि घाम चाहिँ लागेको छ होइन सर?
हजुर हजुर।
Good good good, ल ठिक छ।
ल ओके छ। अनि त्यसपछि नि राजा साहबले के भन्ने त नि?
राजा साहबले के गर्ने, राजा
राजा साहब त नि तपाईँले जङ्गलमा ल्याइदिनु भएको थियो।
साहब यस्तै हो।
लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर
गीतहरू
तिम्रा याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू।
आउने सबै चिजहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू।
अर्को अब
अर्को
मैले अफ गरिलेको हेर्नु त।
ठिक छ त्यो, अब भइहाल्छ त्यो, भन्नु पर्दैन। अर्को भन्नु, अर्को कुन गीत?
ल ल
एउटा गीत लगाएर देउडा लगान हाकिम।
अनि म
के पाउनु के एउटा छन् कि नै
साउनको झरी भन्यो।
सरसँग पनि छ के
मेरोमा चल गोविन्दे छ।
हो सही हो ल।
ल अब अरू आएको भाइ ल
अब चाहिँ के भन्छ।
त्यसलाई अफ गरेर अफ गरिदिनुहोस् त नि।
अब हुँदैन, अब हुँदैन, अब त्यो प्ले गर्दा।
बाजे मिल्दैन है।
पिरतीलाई खेतबारीमा झैँ फौडी दनादन।
अलि लामो है क्या। बाजे बाजे पारी बाँध्छ कि
वारी बाजै पारी बाजै खेतबारी
पारी बाजै वारी बाजै पारी बाजै
छ खै कि भनौँ मनका व्यथा भन्न छ, खै कि भनौँ मनका व्यथा।
बाजै जवानी है कले जवानी
बिचमा आउनुहोस् त।
कले जवानी है कले
सभा नम्बरी सुनवाली
कले
मरी सुनवाली हिरो
नारी होइ
पौडी
खेतबारी।
पौडी
चोखोमाया त चोखोमाया
चम्की चमाचम पिरतीलाई दे खेतबारी।
हाँस्नु हाँस्नु हाँस्नु
जान आउनु यस्तो लिङ्ग है क्या।
दिलमा फोटो बन्द छ।
रूपा जानु मुलो सरेको छु अनि तपाईँ यतातिर आउनु, म हामी गर्नु तपाईँले सर सँगै जानु। अब तपाईँ यता आउनु।
ए रूपा ए रूपा तेरो ल्याङ्गा किन बन्द छ, ए रूपा तेरो ल्याङ्गा किन बन्द छ, ए रूपा तेरो ल्याङ्गा किन बन्द छ, ए रूपा तेरो ल्याङ्गा किन बन्द छ।
ल ल ल ल
जुम्लाको केटिएसमा भएको लालीगुराँस हो। एकदमै राम्रो छ लालीगुराँस। हाम्रो जुम्लामा पनि लालीगुराँस पाउँछ है। तपाईँले कसैले चाहिँ जुम्लामा चाहिँ लालीगुराँस पाउँदैन सोध्नु भयो भने
सर जानु। अहिले भिडियो बनाएन क्या, फोटो मात्रै हो क्या।
अघि त भिडियो थियो।
लालीगुराँस चाहिँ जुम्लामा पाउँछ।
जानु जानु, अहिले भिडियो बनाउनु नि।
अब हाम्रो केटिएसको चाहिँ लालीगुराँस हो।
बोट पनि देखाइदिनु।
अब एकदमै राम्रो तरिकाले यो हो
बोट ऊ माथि भिडमा छ।
भिरमा लालीगुराँस भिरमा
है। देखा त यता यसो यसो यसलाई चाहिँ हामी यसरी खानुपर्छ।
खानुहुन्छ? ल ठिक छ, खानुहोस् खानुहोस्। हस्तान्तरण गरेर
हस्तान्तरण समारोह।
हजुरलाई सबै दिनु पर्यो, तपाईँ पनि दिनु पर्यो।
धन्यवाद सरलाई, धन्यवाद।
ल ल ल, सबैलाई दिनु पर्यो।
गाइज, यो चाहिँ अहिले यहाँ पुरै जाली बेला रहेछ। यो घर चाहिँ केसिएसटी भन्ने पहिला एउटा चाहिँ प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट हो। अब अहिले चाहिँ कुन डिपार्टमेन्ट, फरेस्ट डिपार्टमेन्ट छ भन्ने सुनेको थिएँ। हाम्रो केसिएसटीको अफिस हुँदाखेरि हाम्रो भान्जा चाहिँ यहाँ अकाउन्टेन्ट हुनुहुन्थ्यो। यो हाकिम यहाँ उभित, यो हाकिम चाहिँ हुर्किया बढ्या खेल्या घरे यो सानो बच्चामा चाहिँ यो यहीँ हो।
ठाउँ मेले
यसको ड्याडी चाहिँ यहीँ जब हुँदाखेरि चाहिँ सानो खेल्या ठाउँ हो।
यो घर खेल्ने ठाउँ रमाएको
यो एकदम रमाएको घर हो। यो केसिएसटीको घर एकदमै लागिरहेछ,
गर्वको कुरो भयो।
गर्वको कुरो। धेरै वर्षपछि हो यहाँ यस्तो।
अहिले वन विज्ञान
अहिले चाहिँ यहाँ वन विज्ञान संकायको चाहिँ अफिस यहाँ राखेको रहेछ। यो फरेस्ट्री डिपार्टमेन्ट चाहिँ यहाँ रहेछ। पहिला चाहिँ केसिएसटी भन्ने भवन थियो। अब हामी यो नयाँ भवन हो, नयाँ भवन यता लागिरहेछ। म पढ्दाखेरि यो भवन चाहिँ थिएन यहाँ। आरुहरू चाहिँ एकदमै फुलिरहेछ यहाँ।
निकाल्यो भने भएर क्या बाँझो चाहिँ हुने, हामी हाम्रो निकाल्यो भनेको बलि तल झराउँछ
यो 5 नम्बर होस्टेल होला मेरो विचारमा। कति नम्बर हो मैले चाहिँ बिर्सेँ।
यस्तो गर्नु सर,
यो होस्टेल,
त्यहाँ तलै पुरो भाइरल छ।
यो 5 नम्बर होस्टेल होइन कि 4 हो? 5 नम्बर एग्रिकल्चर सेकेन्ड इयर बस्थ्यो यो यतिखेर म पढ्दाखेरि यो होस्टेलमा। अहिले यहाँ चाहिँ हो, यहाँ चाहिँ कुन इयर? यहाँ चाहिँ सेकेन्ड इयर वर्ष। ए अहिले त प्रि डिप्लोको सबै हटायो क्यारे है, त्यो भएर सबै डिप्लोको कोर्सहरूको सबै बसिरह। यो चाहिँ नयाँ बिल्डिङ रहेछ, कुन बिल्डिङ हो त्यो थाहा भएन, तर राम्रो बिल्डिङ बनाएर रहेछ। केटिएसको चाहिँ मा चाहिँ अब यो आरसिसी बिल्डिङहरू चाहिँ भर्खर बन्न थाल्यो हो, नत्र पहिलाको बिल्डिङहरू सबै यो। ल यहाँ बत्तीको तार कुनै माथि आकाशबाट देखाएको छ कतै? छैन, सब अन्डरग्राउन्ड मात्रै छ।
त्यो तार के हो?
कुन यो त च्यानल सानल केही होला। यहाँ बत्तीको तारहरू सबै अन्डरग्राउन्ड हो क्या। यो अब च्यानल सानल केहीको होला अथवा त्यो बत्ती केही जोडेर लियो होला, तर चाहिँ अब बत्तीको अरू सबै अन्डरग्राउन्ड नै छ,
पछि यो चाहिँ यो घर बनेपछि पछि लग्यो होला।
पछि लग्यो यो। यो चाहिँ हाम्रो ड्रइङ हल थियो अब पहिला। अब के छ, हामी चाहिँ ड्रइङ चाहिँ यही हलमा गर्थ्यौँ। यो हल हो क्या हामीले ड्रइङ गर्ने। यो हलमा चाहिँ हाम्रो ड्रइङहरू चाहिँ यही हुन्थ्यो सर, एकदमै। बिल्डिङहरूको अनि सबै जे जे छ त्यो सबै ऊ चाहिँ यसमा बनाउँथ्यौँ। फाइनल के अरू फोटो कहाँ खिच्ने? Welcome welcome. हाम्रो बहिनीलाई चाहिँ एउटा फुल चाहिँ हामीले दिएका छौँ है। दिन
गेटेरी खिच्यो होइन?
यता यहाँ बसेर हो मात्र सर।
खिचौँ। यहाँ क्रिकेट भइरहेछ,
राम्रो हुन्छ नि।
क्रिकेट खेलिरहन् केटाहरूले। फाइनली हामी अब फर्किसकेको अवस्था हो केटिएसबाट। आज रमाइलो भयो, धेरै वर्षपछि चाहिँ केटिएस आएको पढे स्कुल। यहाँ चाहिँ हामी पहिला यो फिल्डमा चाहिँ हाम्रो यसो बिहान मर्निङ ड्युटी हुन्थ्यो, त्यो ड्युटी गर्थ्यौँ। ठिकै छ, रमाइलो भयो गाइज आजको। एकदमै यो रुखहरू तपाईँले देखिरहनु भएको यो पिपलको रुखहरू चाहिँ धेरै पहिलादेखि हो। तपाईँले मेरो भ्लग हेर्नुहुन्छ भने केटिएसको पुरानो सँगै पढेका साथीहरू अथवा चाहिँ केटिएस कस्तो भयो होला भनेर चाहिँ सोध्ने साथीहरूलाई के कर्णाली प्राबिधिक शिक्षालय यस्तो भएको छ भनेर म तपाईँलाई चाहिँ देखाएको हो। अब सबै राम्रो छ।
टूटे ये दिल के तले, तेरी ही यादें पले।